नमस्ते अनि स्वागत छ। तपाईहरु हेरिरहनु भएको छ छोरोल्पा अनलाइन टेलिभिजन र यतिखेर साथमा छु म सन्देश कोइराला। हामीले समाजमा रहेका समसामयिक विषयमा र राजनीतिक, मनोरञ्जन, साहित्य र विविध विषयमा तपाईहरुलाई विभिन्न व्यक्तिहरूसँगको अन्तर्वार्ता प्रस्तुत गर्दै आइरहेका छौँ। आज पनि हामीले यसै विषयमा सेरफेरमा रहेर आज भने साङ्गीतिक क्षेत्रको विशेष कुराकानी गर्ने जमर्कोका साथ आज हामीले आजको अन्तर्वार्ता तयार पारेका छौँ। आज हामीसँग एउटा यस्ता व्यक्ति हुनुहुन्छ जो साङ्गीतिक क्षेत्रमा निकै योगदान पुर्याउनु भएको व्यक्ति आज हामीसँग हुनुहुन्छ। उहाँ विभिन्न संस्थामा चाहिँ साङ्गीतिक संस्थामा आबद्ध पनि हुनुहुन्छ। नेपाल सङ्गीतकर्मी सङ्घका निवर्तमान केन्द्रीय सदस्य, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका उपत्यका समन्वय समितिका कार्यक्रम संयोजक, नेपाल सांस्कृतिक सङ्घ जिल्ला कार्य समिति नुवाकोटका सचिव एवं गायक श्रवण कुमार मिश्र आज हाम्रो कार्यक्रममा हुनुहुन्छ। उहाँलाई स्वागत स्वागत छ सर।
धन्यवाद दिन चाहन्छु स्वरूपा टेलिभिजनलाई र आज यो मसँगको अन्तरङ्ग कुराकानी गर्नको लागि यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
अनि अहिले चाहिँ तत्काल सर चाहिँ के काममा बिजी हुनुहुन्छ अहिले तत्काल अहिलेको यस सेरोफेरोमा?
यो जीवनको केही वसन्त, आफ्नो केही वसन्त अगाडिदेखिबाट म साङ्गीतिक यात्रामा छु।
हजुर
त्यति धेरै चर्चित अनुहार नभए तापनि म साङ्गीतिक जीवनको आरोह अवरोहहरू पार गर्दै आजको दिनसम्म आइपुगेको छु र पछिल्लो समयमा यो हाम्रो काँड क्षेत्रको गीत सङ्गीत, यहाँको कला संस्कृतिलाई जयगान गर्नुपर्छ भन्ने लागेर हामीले यो राष्ट्रिय काठे लोक दोहोरी महोत्सव गर्दैछौँ।
हजुर हजुर हजुर।
यसमै बिजी छु अहिलेसम्म।
सुरुमा त हामीले काठे भन्ने शब्द सरबाट सुनिहाल्यौँ, महोत्सवको कुरा नि गर्नुभयो।
हजुर हजुर हजुर
सुरुमा त यो काठे लोकदोहोरी महोत्सव भन्नुभएको छ तपाईँले, खासमा यो काठ भनेको के हो, यो चाहिँ दर्शकहरूलाई बताइदिनुहोस् न।
हजुर हजुर। पक्कै पनि धेरैवटा ठाउँमा अन्तर्वार्ता दिँदै जाँदाखेरि यो काँड क्षेत्रको कुराहरू आइरहेका छन्।
हजुर
हुन त हामीले बुझ्न नसकेको होला अथवा बुझ्न चाहना नभएर पनि होला। यो पृथ्वीनारायण शाहले 22-24 राज्यहरू एकीकरण गर्ने बेलामा यो भोटेकोशी नदी, सुनकोशी नदी, गण्डकी नदी अनि त्यसपछिबाट यो बागमती नदीलाई पेरिफेरी पारेर बिचमा रहेका यो नेवा राज्यहरूलाई चाहिँ एकै ठाउँमा राख्ने क्रममा यी भेगका यो जुन हामी पहिला बागमती अञ्चल भन्थ्यौँ, संहिता आइसकेपछि हामी अब अहिले 3 नम्बर प्रदेश र अहिले बागमती प्रदेश भनेर भनेका छौँ।
हजुर
यस आसपासमा रहेका, यसभित्र रहेका जिल्ला र यस को छेउछाउमा रहेका अन्य जिल्लालाई समेटेर काँड क्षेत्र भनेर त्यति बेलै परापूर्व कालमा राज्य एकीकरण गर्ने क्रममा पृथ्वीनारायण शाहले भन्नुभएको भन्ने कथन त हामीले सुनिआएका, बुझिआएका कुराहरू हुन्।
हजुर हजुर
त्यसपछिबाट के भयो भने यो क्षेत्रमै दरबार रहेको, पहिला नुवाकोटमा पृथ्वीनारायण शाहले शासन गर्नुभयो, दरबार राख्नुभयो, त्यसपछि काठमाडौँ आउनुभयो।
हजुर
त्यति बेला दरबारमा पनि शुक्रबारको दिन चाहिँ विशेष मनोरञ्जनको क्रियाकलापहरू हुन्थे। राजा महाराजाहरूलाई पनि एउटा मनोरञ्जनको वातावरण दिलाउनको लागि काँड क्षेत्रको कला संस्कृतिलाई चाहिँ दरबारमा चाहिँ देखाइन्थ्यो, गाइन्थ्यो, होइन।
हजुर
यो यही भनौँ न बागमती प्रदेश र यस आसपास छरिएका जिल्लालाई चाहिँ काँड क्षेत्र भनेर व्याख्या गरिएको छ।
हजुर। यसको चाहिँ लोकदोहोरी चाहिँ महोत्सव, काठे लोकदोहोरी महोत्सव गर्दै हुनुहुन्छ। यो एउटा लोप हुन लागेको एउटा काठे बिस्तारै यसको चाहिँ तल अलि अवस्था तल गुज्रिरहेको अवस्था छ। यस्तो अवस्थामा तपाईँहरूले उत्थान गर्दै हुनुहुन्छ यसलाई।
त्यसरी तल गइसकेको अवस्था पनि होइन वास्तवमा भन्नु भने, होइन। जब 62-63को यो जनआन्दोलन पश्चात देश संहितामा गयो, त्यसपछिबाट काँड क्षेत्रका गीत सङ्गीतहरू हाम्रै कमी कमजोरीले भनौँ अथवा त्यति धेरै बजारमा आइसकेका आएनन्, होइन, नआइसकेको पनि होइन। केही गीत सङ्गीतहरू आउनु हाम्रा अग्रज दाजुहरूले ल्याउनु भयो, समकालीन साथीहरूले ल्याउनु भयो, मभन्दा पछिका भाइ बहिनीहरूले पनि ल्याउनु भयो, तर त्यसलाई डिजिटल बजारमा चाहिँ व्यवस्थापन गर्न सकिएन।
हजुर हजुर
र त्यो मात्रै गीत, दोहोरी गीत मात्रै होइन, हामीभित्र भएका धेरै कला संस्कृति छन् यो काँड क्षेत्रमा। जस्तै हाम्रो धेरै लुकेर रहेका, मेलापातमा झुन्डिएका तर व्यावसायिक रूपमा चाहिँ सफलता प्राप्त गर्न सकेका धेरै गीतहरू, गीत सङ्गीतहरू, कला संस्कृतिहरू छन् काँड क्षेत्रमा। जस्तै हाम्रो यो नेवारी, होइन, नेवारी गीत पनि हाम्रो काँड क्षेत्रको गीत हो।
हजुर हजुर हजुर
तामाङ सेलो, खैजडी भजन, अनि जस्तै रसुवातिरको त्यो तपाईँको यो के भन्छ घोडे नाचहरू, स्यापु नाचहरू, खोटाङतिरको त्यो के भन्छ नाचहरू, जस्तै हाम्रो दोलखातिरको त्यो विभिन्न जिल्लाहरूमा रहेका जुन जिल्लालाई त्यसले महत्त्व बोकेको छ, जुन जिल्लालाई प्रतिनिधित्व गरेको चिनाएको छ, त्यो चिजहरूलाई चाहिँ बिस्तारै हामीले बिर्सिँदै गएका छौँ।
हजुर प्रतिनिधित्व गरेको छ। हजुर
त्यो चिजहरूलाई चाहिँ हामीले यो 2076 साल फागुनको 16 गते जुन राष्ट्रिय काठे लोक दोहोरी महोत्सव गर्दैछौँ, 16 गतेदेखि 20 गतेसम्म उद्घाटन सत्रको दिन विशेष र्यालीसहित होइन, विशेष र्यालीसहित काठमाडौँको टुँडिखेलमा हामीले प्रदर्शन गरिरहेछौँ। हामीलाई आफैलाई थाहा छैन धेरैवटा जिल्लाको चाहिँ कल्चर के हो भनेर, त्यही जिल्लामा जन्मिएका हामी साथीहरूलाई पनि त्यसको बारेमा थाहा छैन क्या। त्यो चिजहरू जस्तै खोटाङको चण्डी नाच भयो, रसुवा जिल्लाको घोडा नाच, स्याफ्रु नाचहरू भयो, चितवनको झुम्रा नाच भए होइन, त्यस्तै गरी रिम्पुचे केतुके भैलो भन्ने नाचहरू, धादिङको लामा नाच होइन, गोर्खाको च्याम्रुङ चुड्का नाचहरू, त्यस्तै गरी काभ्रे जिल्लाको धिमाल नाच, अनि त्यसपछि ट्याकुली नृत्य हामीलाई थाहा छैन क्या, हामीले खोजिरहेछौँ। यी चिजहरूलाई हामीले चाहिँ काठमाडौँको चाहिँ आरती भयो, कुमारी नृत्यहरू भए होइन, भैरव नाचहरू भए, यस्ता चिजहरू, त्यस्तै सोलुखुम्बुको याक नाचहरू, मकवानपुरको झिलझिला नृत्यहरू, त्यस्तै गरी सिन्धुपाल्चोकको गिरिजातिको फेरी जस्ता चिजहरू होइन, त्यहाँ तामाङ लामा समुदायको चाहिँ नाच नृत्यहरू, भक्तपुरको धिमे, काठमाडौँको धिमे होइन, यी चिजहरू, उदयपुर जिल्लाको थारू नाच, त्यस्तै गरी चितवन जिल्लाको दनुवार र गढीमाई नाचहरू होइन, त्यस्तै ललितपुर जिल्लाको मल्ल नाच, कुला नाच, रामेछाप जिल्लाको चाहिँ बेताले नाच, खिम्ती नाच, नुवाकोटको खैजडी भजन, लाखे नाच, यो चाहिँ जिल्लाकै प्रतिनिधित्व गर्ने नाचहरू हुन्छन् होइन।
हजुर। कतिपय हामीले नाम पनि सुन्यौँ यहाँको विषयमा।
हामी आफैले खोज्दै जाँदाखेरि पनि यो ट्याकुली नृत्य भने के रहेछ, झिमरुङ नाच भने के रहेछ, घोडा नाच भने के रहेछ, हामी नै सक भयो कि हामी कहाँ क्षेत्रमा जन्मेर हामीभित्रको संस्कृति के रहेछ, हाम्रो चाहिँ कला संस्कृति के भने हामीलाई नै थाहा थिएन भने हामीभन्दा पछिका चाहिँ पुस्ताहरूलाई पनि यो कुरा थाहा नहुन सक्छ भनेर हामी यो चिजलाई चाहिँ जोगाउनुपर्छ, यसलाई चाहिँ जस्ताको तस्तै हामीभन्दा पछिका पुस्ताहरूलाई पनि दिनुपर्छ भन्ने उद्देश्य राखेर यो काँड क्षेत्रको कला संस्कृति, यसको मौलिकता, यसको धरोहरलाई बचाउनुपर्छ भनेर हामी यो कला संस्कृति बचाउनको लागि नै यो कार्यक्रम गरिरहेका छौँ।
हजुर। हजुर। हजुर।
यो हाम्रो उद्देश्य मात्र नभएर यो हाम्रो चाहिँ कर्तव्य पनि हो।
हजुर, नेपाल पर्यटन वर्ष 2020 अहिले चलिरहेको छ जुन, हजुर, यसलाई पनि कतिको फोकस गरेर तपाईँले कार्यक्रम चाहिँ गरिरहनु भएको छ?
हजुर हजुर।
यसलाई फोकस मेन यसलाई फोकस हो भन्ने हामीले धारणा पनि बुझेका छौँ तपाईँहरूको, यसमा चाहिँ तपाईँको के छ?
होइन, हाम्रो स्लोगानमै नेपाल पर्यटन वर्ष 2020लाई सफल पार्नको लागि भनेर हामी यो स्लोगानमै राखेका छौँ।
हजुर।
हाम्रो जति पनि मिडियाहरूमा चाहिँ हाम्रो चाहिँ जिङ्गलहरू बजिरहेका छन्, जति पनि प्रचार प्रसारका सामग्रीहरूमा हामीले चाहिँ पर्यटन वर्ष 2020लाई सफल पार्ने त एउटा रहँदै रह्यो।
हजुर।
मैले अघि नै भनिहालेँ, हाम्रो मौलिकतालाई पनि उजागर गर्ने चाहिँ हाम्रो उद्देश्य हो।
हजुर, उद्देश्य यो कार्यक्रमले उद्देश्य तपाईँहरूको यस्ता काठे क्षेत्रभित्र रहेका यी लोक सङ्गीतलाई जगेर्ना गरिराख्ने विशेष तपाईँहरूको उद्देश्य छ।
हजुर हजुर हजुर
यति ठुलो कार्यक्रम हुँदैछ तपाईँहरूको।
हजुर
हजुर, यो कार्यक्रमको म्यानेजमेन्ट तपाईँ व्यवस्थापक पनि हुनुहुन्छ, यो कार्यक्रमलाई कसरी म्यानेज गर्नुभएको छ, कस्ता कस्ता संस्थाहरूले तपाईँलाई सहयोग गर्नुभएको छ, यसमा चाहिँ तपाईँहरूको कुन कुन संस्थाबाट तपाईँहरूलाई सहयोग आएको छ, तपाईँहरू आफू पनि कसरी जुटाइरहनु भएको छ, यो कुराहरू यसो बताइदिनुहोस् न।
हजुर हजुर। अब म अलि अगाडिबाट जान्छु। हुन त हामीले यो धेरै वर्ष अगाडि गर्नुपर्ने कार्यक्रम हो होइन, किनभने एउटा लगन एउटा साइत पनि जुरेर आउनुपर्ने रहेछ।
हजुर,
यो काठे लोक दोहोरी महोत्सव गर्नुपर्छ भनेर हामी धेरैजनाले धेरै वर्ष अगाडिदेखिबाट भनौँ सोचेका कुराहरू हौँ, सोची मात्रै रह्यो।
सोचेको कुरा। हजुर।
पछिल्लो समय हाम्रो स्रष्टा सर्जक आफैमा कुशल गायक हुनुहुन्छ माधव थापाजी, उहाँले चाहिँ अब यो कार्यक्रम चाहिँ गर्नुपर्छ भनेर एउटा परिकल्पना गर्नुभयो।
हजुर।
हामीले गर्ने चाहिँ भनि नै राख्यौँ, तर कार्यक्रम गर्न सकेनौँ। अब चाहिँ साँच्चीकै यो कार्यक्रम गर्ने बेला भएको हो, किनभने हाम्रो संस्कृति कतिपय त हामी लोक क्षेत्रमै लागेका मान्छेहरूलाई थाहा छैन होइन।
हजुर।
भने अब हामीले हाम्रो पछाडि पुस्ता हस्तान्तरण कसरी गर्छौँ त? हाम्रो चिज त जस्ताको जस्तै हामीले हामीभन्दा पछाडिका भाइ बहिनीहरूलाई, छोरा नातिहरूलाई दिनुपर्छ।
दिनुपर्छ।
त्यसको लागि त अब बेला आइसक्यो, हामीले नगरे कसले गर्ने, आज नगरे कहिले गर्ने भन्ने खालको चाहिँ उहाँको दिमागमा भनौँ न उहाँको चाहिँ सोचमा आइसकेपछि डिएआर मुभी हाम्रो जुन आयोजक संस्था हुनुहुन्छ प्रभावनजी र टिम हुनुहुन्छ, उहाँसँग बसेर उहाँले सल्लाह गर्नुभयो।
हजुर।
सल्लाह गरिसकेपछि के भने अब हो यो चिज चाहिँ गर्नै पर्ने हो, किनभने यो एउटा हाम्रो महायज्ञ जस्तो पनि हो। किनभने हामी फलानु जातको हो होइन, मेरो थर यो हो र म यो थरको मान्छे र मेरो यो गोत्र यो भन्ने बेला चाहिँ अब आएको हो है, हामी पछाडि परिसकेका हौँ है, अब चाहिँ हामी पछाडि पर्नुहुन्न भनेर प्रभावन जे टिम जुन डिआर मुभीको टिम छ, आयोजक संस्था छलफल भइसकेपछि अब चाहिँ साँच्चीकै कार्यक्रम गर्नुपर्छ भनेर हामी अगाडि बढ्यौँ।
हजुर। हजुर।
अनि त्यसपछिबाट हाम्रो नवराज ढुङ्गाना दाई हुनुहुन्छ, मेरो आदरणीय दाई, उहाँ चाहिँ अघिल्लो पुस्तादेखि समकालीन मेरा पुस्ताका भाइ बहिनी साथीहरू र मभन्दा पछाडिको भाइ बहिनीसँग पनि उत्तिकै परिचित हुनुहुन्छ नवराज ढुङ्गाना, संस्थागत रूपमा पनि अनि उहाँ व्यक्तिगत रूपमा पनि त्यत्तिकै परिचित हुनुहुन्छ। उहाँलाई चाहिँ संयोजनको भूमिका निर्वाह गर्नको लागि हामीले छान्यौँ। त्यसपछि व्यवस्थापनको रूपमा मलाई छान्नुभयो साथीहरूले। सबै टिम छ हामीभित्र। हामीले प्रत्येक यो हामी 21वटा जिल्लाको झाँकीहरू चाहिँ काठमाडौँमा प्रदर्शन गर्दैछौँ भने हामी प्रत्येक 21वटा जिल्लामा रसुवा, नुवाकोट, धादिङ, मकवानपुर, चितवन, दोलखा, रामेछाप, सिन्धुली, मन्थली धेरै ठाउँ होइन, खोटाङ लगायत काठमाडौँ, भक्तपुर, ललितपुर होइन, धादिङ सबै जिल्लामा चाहिँ जिल्ला संयोजक र सहसंयोजकलाई चाहिँ नियुक्ति गरेर चाहिँ उहाँहरूको योगदान अनि उहाँहरूले गर्न सक्ने कार्य मूल्याङ्कन गरेर उहाँहरूलाई चाहिँ संयोजक सहसंयोजक गरेर उहाँहरूले अघि मैले जति पनि भने नि पुराना कल्चर तीलाई चाहिँ काठमाडौँसम्म ल्याउने समन्वयकारी भूमिकाहरूमा उहाँहरूलाई खटाएका छौँ। त्यस्तै गरी अब उहाँहरूको माथि पनि हामीले चाहिँ जिल्ला समन्वय संयोजक भनेर चाहिँ हामीले एकजना व्यक्ति खटाएको छौँ। उहाँ पनि कलाकार नै हुनुहुन्छ होइन। उहाँको संयोजनमा होइन, संयोजनमा चाहिँ यो कामहरू भइरहेको छ। त्यसै गरी अब हामी विभिन्न विधाहरू छुट्याएर जस्तै मैले व्यवस्थापन गरेको छु होइन। त्यस्तै गरी हाम्रो भीमसेन खतिवडाजी हुनुहुन्छ, उहाँले चाहिँ अतिथि सत्कार तथा जलपान व्यवस्थापनको भूमिका निर्वाह गर्नुभएको छ। हाम्रो अमृत खाती हुनुहुन्छ, उहाँ अत्यन्त चर्चित व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले चाहिँ यो के भन्छ सांस्कृतिक संयोजनको भूमिका निर्वाह गर्नुभएको छ भने त्यस्तै उद्घोषण तथा मिडिया संयोजक भनेर हाम्रो कार्यक्रम उद्घोषक चन्द्रमणि दाई जो रेडियोमा लामो समयदेखि एकदम निखारिएको व्यक्तित्व हुनुहुन्छ, उहाँले चाहिँ यो भूमिका निर्वाह गर्नुभएको छ। त्यस्तै गरी रुद्र केसी, अहिले मैले भने नि जिल्ला संयोजक भनेर जिल्ला समन्वय संयोजक रुद्र केसीजीले चाहिँ प्रत्येक जिल्लाको समन्वय गरेर अगाडि बढिरहनु भएको छ। सरोज लामिछानेजीले चाहिँ प्रतियोगिता हाम्रो यो काठे लोक दोहोरी महोत्सवभित्र प्रतियोगिता पनि हुँदैछ, त्यो प्रतियोगिताको संयोजकको भूमिका निर्वाह गरिरहनु भएको छ। अनि हाम्रो जीवन खतिवडाजी हुनुहुन्छ, उहाँले चाहिँ कार्यालय व्यवस्थापनको चाहिँ जिम्मेवारी लिइरहनु भएको छ होइन। धेरै साथीहरू हामी यसभित्र चाहिँ अटेर चाहिँ हामी सबैले चाहिँ मिलेर काम गरिरहनु भएको छ। हाम्रो चाहिँ श्यामसुन्दर धिताल दाई हुनुहुन्छ लगायत धेरै दाईहरू, धेरै साथ मसँग अग्रज दाई अनि त्यसपछि हाम्रो नवराज भरासानी सबैले चिरपरिचित व्यक्तित्व हुनुहुन्छ। नवराज भरासानी दाई चाहिँ यो के भन्छ प्रतियोगिताको निर्णायक संयोजक भएर चाहिँ काम गरिरहनु भएको छ। पूर्व पश्चिम सबै क्षेत्रका साथीहरू मिलेर यो काठ क्षेत्रको चाहिँ यो बृहत् महायज्ञलाई चाहिँ सफल पार्नको निमित्त सबैजना अहोरात्र खटिरहनु भएको छ। हामी अहिले हाम्रो कुल पूजाकै र चाहिँ लडाइँमा हामी लडिरहेका छौँ। 16 गतेदेखि 20 गतेसम्म यसै पेरिफेरीमा हामी धेरै कामहरू गर्न बाँकी छौँ र अब हामी अन्तिम अन्तिम चरणमा पुगिसकेका छौँ। धेरै कामहरू सकिसकेका छौँ, अब हामी अन्तिम चरणमा पुगिसकेका छौँ।
हजुर, यो यस्ता खालका महोत्सवहरू चाहिँ भइराख्नु एउटा संस्कृति जगेर्ना गर्नुको लागि महत्त्वपूर्ण योगदान पनि दिन्छ। आज यो तपाईँले प्रथम काठे लोक दोहोरी महोत्सव गर्दै हुनुहुन्छ, यसपछि पनि गर्ने कस्ता उद्देश्यहरू बनाउनु भएको छ तपाईँहरूले?
हजुर, अब हामीले प्रथम भनेका छौँ, प्रथम भएपछि द्वितीय तृतीय त हुँदै जान्छ।
हजुर।
यो हाम्रो वार्षिक टिएआरओयुको वार्षिक क्यालेन्डरभित्र पर्ने कार्यक्रम हो। हामीले वर्षको चारवटा कार्यक्रमलाई चाहिँ प्राथमिकता साथ राखेका छौँ। हामी त्यही 20 गते पनि अर्को नेक्स्ट कार्यक्रमको घोषणा हामी त्यहीँ टुलीखेलबाट गर्छौँ होइन। अनि त्यसपछि प्रथम भनिसकेपछि द्वितीय तृतीय त अवश्य आउँछ, यसको टु बी कन्टिन्यू भइ नै रहेको छ। अनि हामीलाई यो कार्यक्रममा चाहिँ हाम्रो धेरै सहयोगी संस्थाहरू पनि हामीसँग जोडिनु भएको छ, सहयोग गर्नुभएको छ।
हजुर।
जस्तै एनएलजी इन्सुरेन्स छ हाम्रो इन्सुरेन्स पार्टनरको, हामीलाई एकदमै सहयोग गर्नुभएको छ होइन।
हजुर।
र हामीले ब्याङ्किङ पार्टनरको लागि नेपालको नम्बर 1 ब्याङ्क कृषि विकास ब्याङ्कले पनि हामीलाई सहयोग गर्नुभएको छ। त्यस्तै गरी अब नेपाल टुरिज्म बोर्डले हामीलाई सहयोग गर्नुभएको छ होइन। त्यसपछि एनसेल के अरे यो के भन्छ टेलिकम पार्टनरको रूपमा चाहिँ पनि आउनु भएको छ। त्यस्तै गरी गएर हाम्रो हस्पिटल पार्टनरको रूपमा बिपी स्मृति हस्पिटल, त्यस्तै गरी गएर दीर्घायु गुरु हस्पिटल हाम्रो हस्पिटल पार्टनरको रूपमा आउनु भएको छ। रेड क्रसले हामीलाई प्रत्यक्ष रूपमा त्यो दिन रक्तदान कार्यक्रम, हामी पाँचै दिन रक्तदान कार्यक्रम गर्छौँ। रेड क्रसको चाहिँ सहकार्यतामा हामीले चाहिँ पाँचौँ दिन के अरे पाँचै दिन चाहिँ हामीले रक्तदान कार्यक्रम पनि त्यहाँ गर्नेछौँ। अनि त्यसपछिबाट गएर हामी त्यहाँ आउने सम्पूर्ण दर्शकहरूलाई इन्सुरेन्स, कम्तीमा एउटा इन्सुरेन्स होस् भनेर एनएलजी इन्सुरेन्सले एउटा पोलिसी ल्याएको छ। हामी आउनुभएका सम्पूर्ण दर्शकहरूलाई हामी त्यहाँ चाहिँ इन्सुरेन्स गर्ने वातावरण मिलाउनेछौँ होइन। त्यस्तै गरी अब त्यहाँ हामीलाई धेरैवटा सङ्घ संस्थाहरू छन्, मैले अहिले नाम भनिरहँदाखेरि कसैलाई काखा कसैलाई पाखा गरे जस्तो हुन्छ। धेरैवटा सङ्घ संस्थाहरू हामीसँग मिलेर काम गर्ने इच्छा राखेर आउनु भएको छ।
सबैलाई धन्यवाद पनि दिन चाहन्छु र भोलिको दिन पनि उहाँहरूको सहयोग साथ रहनेछ, पाइराख्नेछौँ।
हजुर, यसभित्र तपाईँले कार्यक्रमभित्र लोकदोहोरी प्रतियोगिता पनि राख्नुभएको छ।
पक्कै पक्कै हजुर
यो कस्तो लोकदोहोरी प्रतियोगिता हो? हामीले अब भाग लिन चाहने पनि व्यक्तिहरू हुनुहुन्छ होला, कस्तो खालको लोकदोहोरी प्रतियोगिता भएको छ भन्ने कुरा थाहा पाउन पनि जरुरी छ।
हजुर।
यसको विषयमा प्रश्न गरिदिनु।
मैले अघि नै भनिसकेँ, काठे लोक दोहोरी महोत्सवभित्र काठे लोक दोहोरी प्रतियोगिता भनेर समावेश हामीले गरेका छौँ।
हजुर
एक त हामीले विभिन्न जिल्लाको झाँकी नृत्य प्रस्तुत गर्छौँ। दोस्रो नम्बरमा दोस्रो आकर्षण, पहिलो झाँकीहरूको आकर्षण भयो, दोस्रो आकर्षण भनेको यो काठे लोक दोहोरी महोत्सवभित्र काठे लोक दोहोरी प्रतियोगिता हो।
हजुर
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण हाम्रा कलाकार साथीहरू जो कलाकार के भन्छ गीत सङ्गीतलाई माया गर्नुहुन्छ, गुनगुनाउनुहुन्छ गीत सङ्गीतहरू, सङ्गीत बुझ्नु भएको छ, सबैले माया गर्नुभएको छ, ती साथीहरूले चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण साथीहरूले चाहिँ यो प्रतियोगितामा भाग लिन सक्नुहुन्छ। र प्रतियोगिताभित्र एउटा नियम के छ भने हामी काठे लोक दोहोरी महोत्सव, काठे लोक दोहोरी प्रतियोगिता भनिरहेको छौँ। हाम्रो काँध क्षेत्रमा हिजोको दिनमा बज्दै आएका र भोलिसम्म बजिरहने गीतहरू हामीले लगभग लगभग 80-90वटा 100वटा जति गीतहरू हामीले भाकाहरू हामीले छनौट गरेका छौँ। त्यही काँध क्षेत्रकै भाकाभित्र, त्यही परिधिभित्र रहेर चाहिँ गीत गाउनुपर्ने हुन्छ।
गाउने
र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सम्पूर्ण साथीहरूले चाहिँ गीत सङ्गीतले माया गर्नुभएको छ, गुनगुनाउनु भएको छ, उहाँहरूले चाहिँ यो प्रतियोगितामा प्रतिस्पर्धा गर्न पाउनुहुन्छ। र अब त्यहाँ चाहिँ हामीले फेरि अर्को महोत्सव पनि भनेका छौँ नि त। महोत्सव भने त्यहाँ हाम्रो स्टलहरूको पनि व्यवस्था गरेका छौँ। त्यहाँ चाहिँ तपाईँको हाम्रो जिल्लामा रहेका व्यवसायिक रूपमा चाहिँ अगाडि आउन नसकेका विभिन्न कृषिजन्य वस्तुहरू हुन्छ होइन, त्यसको चाहिँ हामी बजार प्रवर्धन पनि गर्ने हामीले लक्ष्य राखेका छौँ होइन। हस्तकलाको सामग्रीहरू छन्, त्यसको पनि बजार प्रवर्धन गर्न खोजेका छौँ होइन। जस्तै भिरमाउरी हुनसक्छ होइन, अथवा नुवाकोटको ट्राउट माछा हुनसक्छ होइन, त्यस्तै गरी अब रसुवाको चाहिँ डोका डालाहरू हुनसक्छन् हस्तकलाका सामानहरूमा होइन। नेपाली हस्तकलाका सामानहरू धेरै छन् नि त होइन। अब सिस्नुको लुगाहरू हुनसक्छ, विभिन्न चिजहरूलाई चाहिँ हामीले बजार प्रवर्धन गर्न लागि लगभग 100वटाभन्दा बढी स्टलहरू हामीले व्यवस्था गरेका छौँ।
हजुर
त्यहाँ चाहिँ विभिन्न जिल्लाबाट जो आउन चाहनुहुन्छ उहाँहरूले चाहिँ स्टल पनि बुक गरेर चाहिँ आफ्नो व्यवसाय पनि प्रवर्धन गर्न सक्नुहुनेछ।
हजुर। यस तपाईँहरू कसरी अब जानकारी लिन सक्नुहुन्छ जसले अब प्रतियोगितामा भाग लिन चाहनुहुन्छ, यस्ता स्टलहरू राख्न चाहनुहुन्छ, अनि त्यसभित्रको पुरस्कारहरू पनि के के छन्, यो विषयमा पनि छोटो जानकारी तपाईँले दिन पाए एकदम राम्रो।
पक्कै पनि प्रतियोगितामा भाग लिन चाहनुहुने साथीहरूले हामीले हाम्रो यो अनलाइन मिडिया मार्फत र नेसनल डेलीहरूमा पनि हामीले प्रकाशन गरिसकेका छौँ।
हजुर
सरोज लामिछाने काठ क्षेत्रको अहिले पछिल्लो समयको हाम्रो समकालीन साथीहरूमा अत्यन्त चर्चित व्यक्तित्व हुनुहुन्छ। उहाँ प्रतियोगिता संयोजक हुनुहुन्छ, टिम दर्ता उहाँले गर्नुभएको छ र कतिपय हाम्रो कार्यालयमा पनि हामीले दर्ता गरेका छौँ। सरोज लामिछानेज्यूलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। आइदर काठमाडौँभित्रै हुनुहुन्छ भने हाम्रो चाहिँ यो मैतीदेवी सेतो पुलबाट अनामनगर जाँदाखेरि खोलाको बाटोबाट जाँदाखेरि 500 मिटर अगाडिपट्टि चाहिँ डिएआर मुभी कार्यालय छ। त्यहाँ चाहिँ हामीले अहिले राष्ट्रिय काँडे लोकदोहोरी महोत्सवको चाहिँ सचिवालय भनेर हामीले ब्यानर बनाएका छौँ, त्यहाँ आएर पनि सम्पर्क गर्न सक्नुहुन्छ। अर्को कुरा स्टल राख्नको लागि पनि, टिम दर्ता गर्नको लागि पनि होइन। अनि अर्को कुरा तपाईँले जोड्नु भएको थियो पुरस्कार राशिको कुरा होइन। पुरस्कार राशिको कुरा गर्दाखेरि हामीले चाहिँ यो प्रथम पटक होइन गर्न लागेको ऐतिहासिक कार्यक्रम, आएका साथीहरूले पनि केही पाएको कलाको सम्मान चाहिँ पक्कै भएको महसुस गरून् भनेर हामीले चाहिँ यो मलाई लाग्छ धेरै नै धनराशि हुनुपर्छ।
हुनैपर्छ।
प्रथम हुने साथीहरूलाई चाहिँ हामीले चाँदीको सिक्कासहित, चाँदीको मेडलसहित हामीले रु 3 लाख रुपियाँ दिने घोषणा गरेका छौँ। अनि द्वितीय हुने साथीहरूलाई चाँदीको मेडल त्यो सिक्का जुन छ त्यो सहित 2 लाख रुपियाँ र तृतीय हुने साथीलाई चाँदीको त्यो मेडलसहित 1 लाख रुपियाँ दिने घोषणा गरेका छौँ।
हजुर
त्यस्तै सान्त्वना पुरस्कार अनि त्यसपछि छँदैछ, त्यसपछिबाट गएर उत्कृष्ट गायक गायिका प्रतियोगिताको त्यो छ। त्यति मात्रै नभएर हामीले अग्रजको सम्मान पनि गर्नुपर्ने हुन्छ होइन।
हजुर
हामीलाई चाहिँ यो काठे गीत सङ्गीतलाई चाहिँ 50औँ दशक अगाडिदेखि धानेर आइरहनुभएका हाम्रा अग्रज दाजुहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, हामीले सम्मान गर्नुपर्छ, हामीले शिर निहुराउनै पर्छ। त्यस्ता व्यक्तित्वहरूलाई पनि हामीले सम्मान गर्दैछौँ।
हजुर
त्यस्तै त्यो मात्रै नभएर सर्वाधिक गीत रेकर्ड गर्नुभएका, काँडे लोकदोहोरी गीत रेकर्ड गर्नुभएका गायक गायिका अनि त्यसपछि पपुलर गायक गायिका दुई दुईजनालाई पनि हामीले सम्मान गर्दैछौँ भने कला हाम्रो काँडे गीत सङ्गीतलाई चाहिँ बोकेर हिँड्नुभएका तर आज हाम्रो माझ नरहनुभएका दिवंगत स्रष्टा सर्जकलाई पनि हामीले चाहिँ सम्मान गर्दैछौँ यो सम्मानको कार्यक्रम पनि हो।
हजुर, अनि यो कार्यक्रममा जानलाई टिकटहरू अथवा दर्शकहरू आउनुहुन्छ त्यहाँ, कस्तो व्यवस्था छ यसको लागि चाहिँ बताइदिनु।
म यो छोरल्पा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई अनुरोध गर्न चाहन्छु, यो फागुनको 16 गतेदेखि 20 गतेसम्म काठमाडौँको टुँडिखेलमा हामीले यो कार्यक्रम गर्दैछौँ होइन। 16 गते बिहान 8 बजे हामी माइतीघर मण्डलाबाट विभिन्न जिल्लाबाट आएका झाँकीसहित र्याली गरेर हामी कार्यक्रमको स्थलसम्म हामी पुग्छौँ। त्यसपछि कार्यक्रम उद्घाटन हुन्छ र यो कार्यक्रममा आउनको लागि सबैलाई अनुरोध गर्छु, हामीले यो बृहत काठे लोक दोहोरी महोत्सवलाई चाहिँ हामी निःशुल्क हेर्न पाउनुपर्छ। यो हाम्रो संस्कृति र यो पुस्ता हस्तान्तरण पनि हो कि पुस्ता हस्तान्तरण पनि हो।
हो,
यो चिजलाई सबैले चाहिँ मनन गर्नुपर्छ, के रहेछ त हाम्रो काठे संस्कृति भनेको के रहेछ होइन।
हजुर,
यो कुराहरू बुझ्नको लागि चाहिँ सबैजना आइदिनु होला।
काठे क्षेत्र भए भित्र बाहिर पर्यटक जो कसैलाई
देश तथा विदेशबाट आउनुभएका, हेरिरहनुभएका, यो छोरल्पा मिडियाको यो कार्यक्रम हेरिरहनुभएका, मेरो आवाज सुनिरहनुभएका, हामीलाई देखिरहनुभएका सबैलाई म अनुरोध गर्न चाहन्छु, यो कार्यक्रम प्रवेश निःशुल्क छ। तपाईँहरूले यो काठ क्षेत्रको कला के हो, मौलिकता के हो, संस्कृति के हो, यसको धरोहर के हो, यसका अग्रज पुस्तादेखि मेरा समकालीन र अनुज साथीहरू पनि को को कस्ता कस्ता रहेछन्, यिनीहरूले चाहिँ के का किसिमका चाहिँ संस्कृतिलाई काठे संस्कृति भनिरहेका रहेछन् भनेर अवलोकन गर्नको लागि, बुझिदिनको लागि, हेरिदिनको लागि फागुन 16 गतेदेखि 20 गतेसम्म काठमाडौँ टुँडिखेलमा आइदिनु हुनको लागि विशेष र एकदमै भित्री हृदयदेखि नै म हार्दिक निमन्त्रणा चुलो निम्तो नै भन्न चाहन्छु।
हजुरलाई कार्यक्रम सफलताको शुभकामना छँदैछ। अन्त्यमा छोरल्पा अनलाइन टेलिभिजन हेरिरहनु भएको दर्शकहरूलाई अन्त्यमा तपाईँका केही भनाइ छन् भने भन्नु।
हाम्रो यो छोरल्पा टेलिभिजन हेरेर बसिरहनुभएका र मेरो आवाज र मेरो दृश्य हेरिरहनुभएका सम्पूर्ण दर्शक श्रोता, हाम्रा भगवान रूपी सम्पूर्ण पाहुनाहरू भन्छु म दर्शक श्रोतालाई, उहाँहरू सबैलाई म यो फागुनको 16 गतेदेखि 20 गतेसम्म काठमाडौँको टुँडिखेलमा हुन गइरहेको ऐतिहासिक प्रथम राष्ट्रिय काँटे लोकदोहोरी महोत्सवमा प्रवेश निःशुल्क मैले भनिसकेको छु। आइदिनु होला, हेरिदिनु होला, यो काँट क्षेत्र कला संस्कृति कस्तो रहेछ बुझिदिनु होला। सबैलाई मैले चुले निम्तो गर्दै म यो अमूल्य समय लिइदिनु भएकोमा र मेरा केही कुराहरू र काठे लोकदोहोरी महोत्सवका केही कुराहरू हाम्रो सम्पूर्ण दर्शकहरूलाई चाहिँ जानकारी गराइदिनु भएकोमा यो छोरल्पा अनलाइन टेलिभिजन, छोरल्पा मिडियालाई विशेष धन्यवाद दिन चाहन्छु। अनि साथै मलाई यो कार्यक्रमसम्म जोडिदिनु हुने र मेरा तिता मिठा भनाइहरू समेटिदिनु हुने कार्यक्रमको यो प्रस्तुता तपाईँ सन्देश कोइरालाज्यूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
हस्, दर्शकहरू, भर्खरै हामीले कुरा गऱ्यौँ लामो समयदेखि कलाकारिता क्षेत्रमा जम्दै आइरहनुभएका गायक श्रवण कुमार मिश्रसँगको मिठो कुराकानी। उहाँले भर्खरै हालै हुन लागेको काठे लोकदोहोरी महोत्सव जो फागुनको 16 गतेदेखि 20 गतेसम्म हुँदैछ, यसै कार्यक्रमको सेरोफेरोमा रहेर आज हामीले कुराकानी गऱ्यौँ र यो काठे लोकदोहोरी र काठे भाकाहरूको संरक्षण गर्ने विशेष उद्देश्यका साथ उहाँहरूले महोत्सव गर्न लाग्नुभएको छ। त्यो महोत्सवमा तपाईँहरू पनि उपस्थित हुनको लागि उहाँले अनुरोध गर्नुभयो, म पनि अनुरोध गर्दछु र छोरल्पा अनलाइन टेलिभिजन पनि अनुरोध गर्दछ। त्यहाँ गएर तपाईँहरूले काठे भाकाहरूको एउटा आफ्नो मजा लिन सक्नुहुनेछ, त्यहाँ गएर मनोरञ्जन लिन सक्नुहुनेछ। र यस्तै यस्तै विषयमा रहेर हामीले छोरल्पा अनलाइन टेलिभिजनले विभिन्न विषयमा रहेर हामीले अन्तरङ्ग कुराकानीहरू प्रस्तुत गर्दै आइरहेका छौँ विभिन्न व्यक्तिहरूसँग र यस्तै यस्तै तपाईँहरूसँग रहेका विभिन्न कला कौशलताहरूलाई पनि हामीले स्थान दिनेछौँ। यदि त्यस्ता तपाईँहरूसँग पनि आफूसँग केही रहेको कला देखाउन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुनेछ। छोरल्पा अनलाइन टेलिभिजनलाई सम्पर्क गर्ने भन्दै यस्तै यस्तै खबरहरूको साथ र यस्तै यस्तै अन्तर्वार्ताहरूको साथमा हामी पछिल्लो समय पनि आउने नै छौँ भन्दै अहिलेलाई भने म बिदा हुन्छु। हस्त नमस्ते।